प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 6 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। दैनिक झैँ आज पनि आजको राशिफल पञ्चाङ्गका साथमा नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा सदा जस्तै उपस्थित भइसकेको छु। हजुरहरूले प्रस्तुति हेर्दै गर्दा कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न भने सक्नुहुनेछ। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल भदौ 6 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 अगस्त 22 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा चतुर्दशी तिथि आज दिवा 11:46 त्यसपछि औँसी। अश्लेषा नक्षत्र आज रातको 1:10 त्यसपछि मघा। वरियान योग आज बेलुकाको 4:32 त्यसपछि परिघ। शकुनीकरण आज दिवा 11:46 त्यसपछि चतुष्पद। चन्द्रमा कर्कट राशिमा रातको 1:10 त्यसपछि सिंह राशिमा। श्री सूर्य सिंह राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज रातको 1:10 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:38, सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध, निशिबार्ने, भक्तपुर डोलेश्वर उत्सव रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:30 देखि दिवा 12:07 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:21 देखि बेलुकाको 4:58 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 5:40 देखि बिहानको 10:30 शुभ बेला दिवा 12:07 देखि अपराह्नको 1:44 अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:33 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:35 देखि रातको 8:53 आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा साथमा बुध अनि शुक्र रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु अनि सूर्य, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई प्राप्ति भए पनि आत्तिनु पर्ने अवस्था होइन। तपाईहरूका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूले मान्यजन अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। परदेशमा बसेर आफूले दैनिक काम धन्दा आदिमा खटिरहने महानुभावहरूका लागि अलि व्यस्त रहनुपर्ने अवस्था आउनेछ। तपाईहरू कुनै पनि अप्ठ्यारा स्थिति परिस्थितिमा परिराख्नु भएको छ भने त्यसबाट बाहिर निस्कनका लागि आज निकै मेहनत गर्नुपर्ने, केही उपाय गर्नुपर्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। हजुरहरूले मनोरञ्जनात्मक क्षेत्रमा विशेष ध्यान दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा मनोरञ्जनका क्षेत्रमा धन खर्च हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले रोजगारीका सिलसिलामा केही अवसरका खोजीमा निस्कन सक्ने खालको समय पनि रहन्छ, तर बीचबीचमा केही समस्याहरू तपाईहरूमा पर्ने समय हो। आज घरिघरि मन विचलित पनि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई सुधार गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त खानपान आदिमा सुधार ल्याउनुपर्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। आफूले समयको महत्त्वलाई बुझ्नुपर्नेछ। पहिलेकै समस्याहरू दोहोरिन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। धेरै मेहनती बन्नुपर्छ। आज उपलब्धिका लागि केही समय पनि तपाईहरूले पर्खिनुपर्छ। आजै भन्यो भोलि नै काम भइहाल्छ भन्न अलि सकिँदैन। तपाईहरूका केही कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। आफूले गरेका, आफूले भनेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै गर्दा घरका मान्यजन आदिको सल्लाह पनि लिनुपर्नेछ। सिन्दुरे रङको प्रयोग गर्दाखेरि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्नेछ। धेरै ठुल्ठुलो समस्याहरूबाट हजुरहरू बच्न पनि सक्नुहुनेछ। आज हजुरहरूले उत्तर दिशातिरबाट कुनै पनि कामको थालनी गर्ने, तर नयाँ कामको थालनी होइन कि पुरानै पहिलेदेखि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिको थालनी गर्नुभयो भने राम्रो हुन सक्ने। भन्नुको मतलब दैनिक काममा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ अथवा कुनै पनि कार्यक्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने उत्तर दिशातिरबाट कामको थालनी गर्ने, सुरुवात गर्ने यो काम चाहिँ गर्नुपर्ने हुन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्गका लागि न्यून भाग्यबल भएको समय रहन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको समय हो। आज निकै बचेर आफूले कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। सामाजिक कार्यक्षेत्रहरूमा सक्रिय भइरहँदाखेरि पनि तपाईहरूलाई दोस्रो व्यक्तिबाट केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिने, तपाईहरूले राम्रो सोचे पनि, तपाईहरूले राम्रो काम गरे तापनि केही अप्ठ्यारा स्थितिहरू आइदिन्छ कि भन्ने यस्तो अवस्था रहन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्नका लागि सक्रिय भइरहँदाखेरि पनि त्यहाँनिर पनि केही अप्ठ्यारा बाधा व्यवधानहरू आइदिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको हो। हजुरहरूले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्नेछ भने विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्नेछ। आफूले अलि बढी ज्यादा अध्ययनमा जोड दिनुहोला। भुलक्कड बानी आज पनि तपाईहरूमा रहन सक्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवी रिद्धि सिद्धि कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55%।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्ने खालको समय रहेको हो। पराक्रम र प्रसिद्धि नबढ्ने खालको समय चाहिँ होइन, पराक्रम र प्रसिद्धि पनि बढ्नेछ। सानातिना कुरालाई लिएर ज्यादा आफूले तनाव लिनु राम्रो हुँदैन। आफूले महत्त्वपूर्ण काममा सक्रिय रहनुहोला। बन्धु बान्धव, साथी भाइ इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुनेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक कार्यक्षेत्रहरूमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। खान पान, भोज भतेर आदि जस्ता कुनै पनि क्षेत्रहरूमा तपाईहरूको सक्रियता रहन सक्नेछ। अथवा आज विशेष खानपानमा तपाईहरूको ध्यान केन्द्रित पनि हुन सक्नेछ। आज तपाईहरूले चाहिँ जति पनि आफन्त नजिकैका मित्रहरू छन् उनीहरूसँग घुलमिल हुनुपर्छ भन्ने खालको संकेत देखिन्छ। महत्त्वपूर्ण समयलाई खेर फाल्नु हुँदैन। बेलैमा तपाईहरूले आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई केही साथ र सहयोग पनि दिन सक्छन्, केही आशा पनि जगाउन सक्छन् भन्ने समय रहन्छ। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा आफूले सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्नो महत्त्वपूर्ण सूचना तपाईहरूले गोप्य राख्नुपर्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु पर्नेछ। सानातिना आफ्ना कमी कमजोरी आदिलाई पनि सुधार गर्दै अघि बढ्नु राम्रो हुनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्नेछ। तपाईहरूलाई धेरै व्यक्तिहरूले आशा जगाउन सक्छन्, यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर हजुरहरूलाई भर पार्न सक्छन्, तर तपाईहरूले आफूले काममा खटिरहनु राम्रो हुन्छ। समस्या साथीभाइ आदिलाई दर्शाउँदा सहयोगीहरूले सामान्य रूपमा साथ चाहिँ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा केही मजबुतता आउँछ कि भन्ने खालको संकेत देखिन्छ। पश्चिम दिशातिर फर्केर आज पनि कुनै पनि कामधन्दा आदिको सुरुवात गर्नुहुन्छ, थालनी गर्नुहुन्छ भने हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूमा परिरहेका केही मानसिक तनाव र समस्याहरूमा बिस्तारै न्यूनीकरण हुँदै जान्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो संकेत देखिन्छ। आज सामाजिक कार्यक्षेत्रमा तपाईहरूको दौडधुप हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा त्यस क्षेत्रमा चासो दिने महानुभावहरू हुनुहुन्छ भने आज अलिकति तपाईहरूमा साहस बढ्न सक्नेछ, केही राम्रो हुन्छ कि भन्ने आश तपाईहरूमा रहन सक्नेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष अध्ययनबाट लाभ लिन सक्ने, केही खोजबाट लाभ लिन सक्ने, साथीभाइ आदिसँग तपाईहरू घुलमिल हुन सक्ने यस्तो प्रकारको समय हो। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल देखिन्छ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ भने गृहिणी वर्गका लागि पनि राम्रो समय हो। घर, परिवार, नाता गोता आदिसँग सम्बन्ध राम्रो बनाउन सक्ने खालको समय तपाईहरूका लागि पनि देखिन्छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि आत्तिन पर्दैन। अन्य ग्रहको प्रभाव तपाईहरूका लागि राम्रै देखिएको छ। आज मेवा मिष्ठान्न आदि तपाईहरूले पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। रोकिएका छुटपुट काम सम्पादनका लागि राम्रो नै समय रहेको हो। चेलीबेटी, कुल कुटुम्ब आदि टाढिन सक्ने सम्भावना चाहिँ हो, तर आज आफूले रिस, राग र आवेग र उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्नेछ।
कम्ती बोल्नुपर्छ। बोलीमा अंकुश लगाएको बेस तपाईहरुका लागि हुनेछ। नियमित खानपानको समयमा केही फेरबदल हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। व्यापारिक कारोबार वा दैनिक आम्दानीका क्षेत्रमा गरिएको प्रयास तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आफूले गरेका अथवा आफूले भनेका कुनै पनि काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले वित्तीय पक्षलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ हो हुन त, तर धेरै ठुल्ठुलो ऋण आदिको अपचलन तपाईहरुले जस्तै पैसा आदिको अपचलन हुन्छ कि भन्ने खालको संकेत, जस्तै आफूले फजुलमा त्यतिकै कसैलाई दिन सक्ने अथवा फजुलमा कतै खर्च गरिदिन सक्ने, साथीभाइ आदिको लैलैमा मात्र कतै आफू लागेर चाहिँ त्यतिकै आफू चाहिँ अप्ठ्यारोमा पर्न सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा दूरदराजमा रहने आदिले विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत हो। कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफू कतै फस्न सक्ने, अप्ठ्यारोमा पर्न सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्छ। फेरि अप्ठ्यारोमा आफू पर्न सकिन्छ, होइन आफूले चाहिँ हेलचाक्रे गरियो भने अप्ठ्यारोमा पर्न सकिन्छ। दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुपर्छ अथवा कुनै पनि आफूले दैनिक काम धन्दा आदिमा जोड दिनुपर्नेछ। तर आज पनि नयाँ कामको थालनी तपाईहरुका लागि राम्रो हुँदैन। आज अलिक कन्जुस बन्नुपर्छ, तपाईहरुले मुठी कस्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। अचानक आफूमा प्राप्त भएको लाभ अवसर कतै गुम्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। निकै मेहनती बन्नुपर्छ, मौकाको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आजको दिनमा मनोरञ्जन आदिमा विशेष ध्यान दिन सक्ने खालको संकेत पनि देखिएको हो। भौतिक सुविधाले तपाईहरुलाई खर्च निम्त्याउन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। केही चिजवस्तुहरू आफूले प्राप्त गर्न सक्ने, केही चिजवस्तुहरू आफूले जोड्न सक्ने यस्तो प्रकारको संकेत चाहिँ हो। तर धेरै ठुल्ठुलो रुपियाँ पैसा लगानी गरेर, धेरै ठुल्ठुलो रुपियाँ पैसा आदि लगाएर तपाईहरुले चिजवस्तु जोड्नु चाहिँ त्यो पनि त्यति लामो समयसम्म टिक्दैन कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। त्यसैले अलि धैर्यवान बन्नुहोला, बरु केही दिन केही समय पर्खिनु हजुरहरूका लागि उचित हुनेछ। गृहिणी वर्गका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत अलि होइन, तर दैनिक घरायसी कामबाट हानि नै हुन्छ भन्ने समय पनि होइन। तर तपाईहरुले आज घर परिवारका सदस्यहरूसँग सल्लाह चाहिँ गरेर काम गर्नुपर्नेछ, होइन भने बेलुकातिर कतै विवाद पनि पर्न सक्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो भने व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय मान्न सकिन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि अप्ठ्यारोमा पर्न सक्ने, कतै शत्रुहरू ज्यादा लाग्न सक्ने, शत्रुले तपाईहरुलाई पीडा दिन सक्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। त्यसैले धेरै होसियार बन्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि शुभ समयको विचार गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55%।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। बुद्धिको उपयोग गर्नुपर्नेछ। हुन त बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ, प्रतिष्ठा पनि जोगाउन सक्नुहुनेछ। फुर्सदिलो समय तपाईहरुले प्राप्त गर्न अलिक गाह्रो पर्छ कि कुनै पनि काममा आफू व्यस्त रहिरहनु पर्ने अवस्था आउँछ कि भन्ने यस्तो संकेत देखिएको हो। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लाभका लागि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। पारिवारिक जमघटमा मन रमाउन सक्नेछ। घर परिवार, नाता गोता, इष्टमित्र आदिलाई तपाईहरुले खुसी दिन सक्ने खालको समय पनि रहेको हो। आत्मविश्वास तपाईहरुमा बढ्न सक्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घुलमिल पनि हुन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने मौका प्राप्त गर्न सक्ने खालको समय हो भने आज चोटपटक आदिबाट बच्नुपर्नेछ। घर परिवारमा राम्रो घर सल्लाह गरेर अगाडि बढ्नुहोला। बन्द व्यापार रोजगारका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। आज आफूले चालेका कदममा सफलता प्राप्त गर्ने समय चाहिँ हो। घरिघरि हेलचाक्रै पनि रहनेछ। यस्तै हो भनेर आफूले प्याचपुच कसैलाई केही कुरा बोलिन्छ कि त्यसले चाहिँ अलि अप्ठ्यारो पार्न सक्नेछ। मन त्यसै त्यसै तपाईहरुले चाहिँ अलि फुर्तिलो तरिकाले शरीरलाई पनि अनि मनलाई पनि कन्ट्रोल गरेर काममा अगाडि बढ्नु भयो भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले विशेष रूपमा पारिवारिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत बिस्तारै देखिएको छ। बेलुकाको समयमा चाहिँ आजको दिनमा खानपान आदिमा पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ। आफ्ना कमी कमजोरीलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। पहिलेका दुश्मनहरूले आज मित्रताको हात अगाडि बढाउन सक्छन्। तपाईहरुसँग केही राम्रो सम्बन्ध जोड्न सक्छन्। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर बनाउन सक्नुहुनेछ। हिम्मत गर्दा जटिल भन्दा जटिल काम पनि सम्पादन गर्न सक्नुहुनेछ। स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर आफूले दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। आज आफूले चाहिँ जस्तै कोही जान्ने मान्ने आदिको चाहिँ कुनै पनि काममा खट्तिनु पर्ने अवस्था आउन सक्छ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। बुद्धिको सही सदुपयोग तपाईहरूले त्यस क्षेत्रमा पनि गर्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि वर्चस्व स्थापना हुने, तपाईहरूलाई केही राम्रो हुन सक्ने, तपाईहरूले चाहिँ नाम दाम पनि कमाउन सक्ने अथवा अरूले तपाईहरूलाई केही साथ सपोर्ट गर्न सक्ने खालको समय हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ। दोस्रो व्यक्तिबाट पनि तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरू विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि देखिएको छ भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल देखिएको छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धैर्यवान बन्नुहोला र आफूले गर्ने मेहनत गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चिताउँदै नचिताएका कुनै पनि काम रोकिन सक्ने खालको समय रहेको हो। परिवारका सदस्यहरूमा अस्वस्थता रहन सक्ने खालको सम्भावना रहनेछ। भन्नुको मतलब के अस्वस्थ रहन्छन् कि कोही घर परिवारका सदस्यहरूमा चाहिँ के अप्ठ्यारा स्थितिहरू आउँछ कि चिन्ता बढ्छ कि मानसिक तनाव आफूमा पनि सामान्य रहन्छ कि भन्ने समय हो। अब यसो भन्दै गर्दा आत्तिने होइन कि के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ।
त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बिक्री बट्टा र बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो छलाङ मार्न खोज्दै हुनुहुन्छ भने आज चिप्लिन सकिन्छ, त्यसैले निकै होस पुर्याउनुहोला। आज धेरै ठुल्ठुलो कतै लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्नेछ। विभिन्न सट्टेबाजी आदिबाट जोगिनु पर्नेछ। आज कुनै पनि चिजवस्तुहरू जोड्न खोज्दै हुनुहुन्छ अथवा घरमा चाहिँ आफूले राख्न खोज्दै हुनुहुन्छ, घरमा भित्र्याउन खोज्दै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनु पर्नेछ। नचाहेका क्षेत्रमा बढी बढी आफूले धन खर्च गरिरहनु राम्रो हुँदैन। आजको दिनमा विशेष आफ्नो कारोबारमा सतर्कता अपनाउनु राम्रो हुनेछ। आफ्नो कारोबारमा ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज उत्साह र उमङ्गमा बिस्तारै वृद्धि हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिएको हो। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्नका लागि अलिकति हम्मे हम्मे पर्न सक्छ। तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू सृजना हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले चाहिँ जस्तै हतारमा कुनै निर्णय लिनु राम्रो हुँदैन। आज तपाईहरुले अलिकति विचार पुर्याएर सोचेर मात्रै काम धन्दा आदिमा अगाडि बढ्नुहोला। तपाईहरुले कामको मेसो मिलाएर अगाडि बढ्नुपर्छ। कुनै पनि योजनाहरूलाई अधुरो छोड्नु हुँदैन। अधुरा योजनाहरूलाई तपाईहरुले अगाडि बढाउनुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुमा जस्तै हल्का चाहिँ कुनै पनि समस्याहरू परिरहेको छ भने समस्याका हलका लागि सक्रिय रहनुपर्नेछ। हतार हतारमा तपाईहरुले चाहिँ परिवारका सदस्यहरूसँग कुनै पनि सल्लाह नगरिकन काममा अगाडि बढ्नुभयो भने अप्ठ्यारो हुन सक्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो हुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरु बच्न सक्नुहुनेछ। तपाईहरुले आजको दिनमा बोलेका कुराहरू पुरा गर्न चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। उत्तर दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्नुहोला, तर नयाँ कामको थालनी चाहिँ आजको दिनमा तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ भने विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा ज्यादा चासो तपाईहरुमा रहन सक्छ। स्वदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा ज्यादा समय तपाईहरुले दिनुपर्ने यस्तो तपाईहरुलाई लाग्न सक्छ आजको दिनमा, र त्यस्तै पनि भइदिन सक्ने खालको समय पनि हो भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत हो। तपाईहरुमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू दम्पति बीचमा प्रेमी प्रेमिकाका बीचमा रहन सक्छ। केही तपाईहरुले बोलेका कुराहरू नबुझ्ने अथवा केही अप्ठ्यारा चाहिँ तपाईहरुले सोच्न सक्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्नका लागि सक्रिय भइरहँदा धन खर्चको मात्रामा वृद्धि हुन सक्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। खेल क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। गृहिणी वर्गले आफूले विशेष कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय रहनुपर्छ। आज घर गृहस्थमा गृहिणी वर्गले विशेष चासो दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। हुन त बेलुकातिर कतै दम्पति बीचमा विवादका स्थितिहरू सृजना नहोला भन्न सकिन्न। विद्यार्थी वर्गमा केही भुलक्कड बानी रहन सक्नेछ। आज त्यसै त्यसै तपाईहरुका मनमा ज्यादा कुराहरू खेल्न सक्छ। न्यून भाग्यबल छात्र छात्रामा देखिएको छ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल देखिएको हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह आज पनि रहने दिन हो। आज निर्णय तपाईहरुले सही लिनुपर्छ। तपाईहरु ज्यादा आत्तिन हुँदैन। विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल पनि मिलिरहेको छ। तपाईहरुले अल्छी गर्ने बानीलाई चटक्क त्यागेर आँट, हिम्मत र पराक्रमका साथमा कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। आज मेहनतको फल नमिल्ने खालको समय चाहिँ होइन, तर तपाईहरुले चाहिँ भइहाल्छ नि, यसरी अगाडि बढ्दाखेरि पनि लाभ मिलिहाल्छ नि भन्ने विभिन्न सोचले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन सक्छ कि आज प्रशासनिक क्षेत्रबाट लाभ मिल्न सक्नेछ। तपाईहरूले जस्तै राज्य पक्षका कुनै पनि समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भनेदेखि अथवा कुनै पनि तामेलीमा परेका फाइलहरूलाई खोल्न चाहनुहुन्छ र आफू अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले सफलता प्राप्तिका लागि चालेका कदममा चाहिँ विशेष राम्रो हुन सक्छ। भन्नुको मतलब काहीँ अप्ठ्यारा स्थिति परिस्थितिबाट बाहिर निस्कन चाहनेहरूका लागि राम्रो समय हो। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आध्यात्मिक क्षेत्रमा अलि विशेष चासो दिनुपर्छ। अध्यात्मतिर लाग्ने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। भ्रमण अथवा कुनै पनि क्षेत्रमा तपाईहरू चाहिँ यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। देवालय, मठ, मन्दिर आदितर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले चाहिँ आज परिस्थिति अनुसार चल्ने प्रयास गर्नुहोला। महत्वाकांक्षी योजना कार्यान्वयनमा पूर्ण बाधा नै भइहाल्छ भनेर चाहिँ अलिक भन्न सकिन्न, तर सुरमा तपाईहरूले निर्णय दिनुहोला, बेसुरमा बोल्ने काम छोडिदिनुहोला। आज मान्यजन आदिको मन जित्ने प्रयत्न गर्नुपर्नेछ। अग्रज उच्च पदस्थ व्यक्तिहरूको मन जित्ने प्रयास गर्नुपर्नेछ। विश्वासका पात्रबाट पूर्ण धोका नै तपाईहरूलाई मिल्छ भन्ने खालको समय होइन। अलिकति सजग र सतर्क भएर आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदा नराम्रो समय होइन। हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेदेखि केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा पनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले पश्चिम दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिँदाखेरि राम्रो हुन्छ। मान्यजन आदिले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ तपाईहरूलाई भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। समाजसेवामा जोडिएर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले चाहिँ अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ। अध्ययन क्षेत्रमा विशेष चासो पनि दिन सक्नुहुनेछ। तपाईहरूले नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई उत्तम भाग्यबल पनि देखिन्छ। नोकरी क्षेत्रमा पनि छात्र छात्राका लागि पनि उत्तम भाग्यबल रहनेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूले केही नयाँ ठाउँ आदिमा अगाडि बढ्ने विचार पनि गर्न सक्ने, कतै लगानी गर्ने सोच विचार पनि आउन सक्नेछ। यस्तो भयो भने तपाईहरूका लागि नराम्रो पनि भनेर भन्न मिल्दैन। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ, तपाईहरूले पनि विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्छ। गृहिणी वर्गका लागि विशेष राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। हजुरहरूले आजको दिनमा जस्तै जति पनि आफू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले आजको दिनमा जस्तै विश्वासका पात्रबाट पनि केही साथ पाउनुहुनेछ भने दम्पति बीचमा पनि खासै नराम्रो हुने खालको समय होइन। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज कुनै पनि चिताएका काम धन्दा आदिमा बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले सोचे जस्तै काममा सफलता प्राप्तिका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनु र आफूले जानेका काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ पहिलेदेखि कुनै पनि समस्यामा पर्नु भएको छ भने समस्यादेखि बाहिर निस्कनका लागि उचित समय पनि रहेको हो। नवीन रोजगारीको सम्भावना पनि हजुरहरूका लागि रहनेछ। त्यसका लागि केही अवसरको खोजीमा हजुरहरू निक्लनु पर्दछ। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले माता पिता र अभिभावक वर्गको समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कर्मचारी आदिले हाकिम वर्गबाट केही खुसीका खबरहरू पनि प्राप्त गर्न सक्ने अथवा केही आशीर्वाद अथवा काममा केही सहयोग पनि प्राप्त गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। महत्त्वपूर्ण कुरा तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको हो। आज आफूले जानेका अथवा आफूले मानेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू घरभन्दा अलि टाढाका कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा मेहनती आदिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज दाजुभाइ, इष्टमित्र, आफन्त आदिका बीचमा आत्मीयता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रेम र मित्रताको बन्धन हजुरहरूमा कसिन सक्छ। लगानी कतै गर्ने सोच विचार भएदेखि हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आलस्य त्यागेर मेहनत गर्दाखेरि राम्रो हुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। पहिलेको उपलब्धिले पनि तपाईहरूलाई केही उत्साह जगाउन सक्छ। पहिले पहिले आफूले गरेका कामबाट पनि हजुरहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। दक्षिण दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिको थालनी गर्दा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पहिलेदेखि कुनै पनि काममा समस्या झेलिराख्नु भएको छ भने आज ती कामहरूमा अगाडि बढिरहँदा राम्रो पनि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले व्यापारिक लगानीका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने संकेत हो। तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहेको हो। त्यसैले आफूले मेहनत गरिरहनु राम्रो हुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि स्वास्थ्यमा तनाव लिएर बस्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही सुधारको संकेत आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। यात्रु वर्ग आदिका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। नआत्तिनुहोला, आफू धैर्यवान भनेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। समयको महत्त्वलाई ख्याल गर्नुहोला। मेहनतले काम बन्न सक्दछ भन्ने खालको संकेत देखिएको छ। आफूले चालेका, हाँकेका, ताकेका कामधन्दा आदिमा बिस्तारै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले ढिलै भए पनि तपाईहरु चाहिँ अलिकति आफ्नो चाहना पूर्तिका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुका मनोकांक्षाहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। प्रतिष्ठामा पूर्ण आघात पर्न सक्ने खालको समय तपाईहरुका लागि होइन। तपाईहरुले आफूले चालेका कदममा बिस्तारै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हतार चाहिँ गर्नु हुँदैन। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। भाग्यको मार्गमा पूर्ण अवरोध नै आउँछ भन्ने खालको समय तपाईहरुका लागि होइन आज। तर आफूले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुभएमा रोकिएको काम पनि बन्न सक्नेछ। अथवा तपाईहरूले जस्तै एक अर्का बीचमा नजिकैका साथीभाइ, इष्टमित्र आदिको समस्यालाई हल गरेर अगाडि बढ्नुपर्नेछ। प्रयास साध्य समय हो। प्रयास अनुसार अगाडि बढ्दा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने संकेत देखिएको छ भने शत्रु वर्ग आदिले तपाईहरूलाई काममा केही समस्या ल्याइदिन खोजे तापनि बिस्तारै तपाईहरूले बुझ्न सक्नुहुन्छ र समस्याको हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज केही जिम्मेवारीहरू पनि तपाईहरूमा बढ्न सक्नेछ। आज गोपनीयतामा तपाईहरूले पनि विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि आफूले बनाएको योजनामा तपाईहरूले चाहिँ म यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अगाडि बढिरहनु त्यति राम्रो हुँदैन, नभए अप्ठ्यारोमा पर्न सकिन्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिनु अथवा केही कर्महरू गर्दै गर्दाखेरि दैनिक काम धन्दा आदि पूर्व दिशातिरबाट थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा आफूले जानेका अथवा आफूले मानेका व्यक्ति आदिको सल्लाहलाई स्वीकार गर्दा हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि विशेष लाभ मिलिहाल्छ भन्न अलि नसक्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले अध्ययनमा जोड दिन चाहिँ नछोड्नुहोला। आफूले गर्ने मेहनत विशेष गरेर अगाडि बढ्नुहोला अनि मात्र केही राम्रो हुन सक्ला। आज व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले निकै आफूले सचेत र सतर्क भएर काममा अगाडि बढ्नुपर्छ। मध्यम भाग्यबल छात्र छात्राका लागि, व्यापारी वर्गका लागि पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूका लागि पनि खासै नराम्रो समय चाहिँ होइन, तर हजुरहरूले पनि आजको दिनमा अलि चोटपटकबाट बच्नुपर्नेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ, तपाईहरूले ज्यादा व्यस्तता बढाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले वर्चस्व स्थापनाका लागि निकै सचेत रहनुपर्छ। अरूले तपाईहरूलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा चाहिँ पारिदिन सक्छन् कि, शत्रुवर्गहरू ज्यादा एक्टिभ रहन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। यी सबै कुराहरूमा तपाईहरूले विशेष ध्यान दिनुहोला। व्यर्थको विवादबाट टाढा रहने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55।
सेजिटेरियस धनु राशि,
तपाईहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब आठौं भावमा चन्द्रमा ग्रह रहँदैमा आत्तिनुपर्ने अवस्था होइन। अन्य ग्रहका केही शुभ प्रभाव पनि तपाईहरूका लागि पर्ने भएका कारणले गर्दा आज सामान्य तरिकाले तपाईहरूले काममा खट्नुपर्नेछ। छिटो छिटो गरेर धेरै लाभका लागि होइन कि बरु थोरै लाभ होस् तर दिगो लाभ होस् भन्ने हिसाबमा तपाईहरू अगाडि बढ्नुहोला। तपाईहरूले महत्त्वपूर्ण कार्य सम्पादन गर्नु छ भने आजको दिनमा कोही जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। अनि हजुरहरूले पनि गोप्य तरिकाले काममा अगाडि बढ्नुहोला। म छिटो छिटो गरेर चाहिँ अरूलाई पनि म सुनाइहाल्छु योजना भन्ने तरिकाले अगाडि बढ्नुभयो भनेदेखि कसले के गर्न सक्छ र भन्ने हिसाबमा अगाडि बढ्नुभयो भने तपाईहरूले योजना बनाउनुहुन्छ, अरूले तपाईभन्दा अगाडि काम गरेर फाइदा उठाउँछन्, लाभ लिन्छन् अनि तपाईहरूको सफलतामा केही न केही कमी आउन सक्छ। तपाईहरूको मनमा जोस, जागर, उत्साह र उमङ्गमा केही कमी भएको महसुस पनि हुन सक्ने सम्भावना पनि स्वदेशमा रहने महानुभावहरूका लागि देखिएको छ। कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूमा अलिकति ज्यादा काम गर्ने सोच विचार पनि आउन सक्छ। मैले खट्नुपर्छ काममा भन्ने यो भाव पनि आउन सक्छ। घरायसी कुनै पनि काम धन्दा आदिमा केही समस्याहरू तपाईहरूमा आइदिन सक्ने खालको संकेत पनि सामान्य रूपमा देखिएको छ। साथीभाइ इष्टमित्र आदिसँग बसेर तपाईहरूले छलफल गर्नुपर्ने, केही भलाकुसारी गर्नुपर्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले कोही व्यक्तिहरूसँग वार्तालाप गर्न सक्ने खालको समय पनि हो भने परदेश अथवा विदेशमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा सङ्घर्ष साथीभाइ आदिका लागि पनि गरिदिनुपर्छ। तपाईहरूले नजिकैका मित्रहरूको समस्या हलका लागि गरिदिनुपर्छ भन्ने समय पनि रहन्छ। भेटघाट वा कुराकानी तपाईहरूका आफन्त आदिसँग हुन सक्छ भन्ने खालको संकेत देखिएको हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त चोटपटकको सम्भावना पनि तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूमा केही कमी कमजोरी रहन सक्नेछ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न अलि हम्मे हम्मे पर्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि होस पुर्याउनु पर्ने खालको समय रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी मेहनत गर्नुपर्छ। तपाईहरूका लागि न्यून भाग्यबल छात्र छात्राका लागि देखिएको हो। अब यसो भन्दै गर्दा फेरि आत्तिन हुँदैन। तपाईहरूले अध्ययनमा जोड दिने, केही खोजमा जोड दिने, आफूले जानेका कुराहरू अरूलाई जस्तै ज्ञानका कुराहरू भए केही सेयर पनि गर्न सक्नुहुनेछ। योजनादेखि बाहेक यो कुरामा ध्यान दिनुहोला। आज कृषि, पशु, दोपाय आदिका क्षेत्रमा अथवा चौपाय आदिका क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। आजको दिनमा कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न अलि हम्मे हम्मे पर्छ। भुलक्कड बानी ज्यादा तपाईहरूमा रहन सक्नेछ। गृहिणी वर्गले अलि बेसी ज्यादा चासो तपाईहरूले लिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज औद्योगिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी चासो लिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। पहेँलो रङको प्रयोग गर्दा धेरै ठुल्ठुलो अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज सरकारी पद ओहदामा रहनेहरूले अलिक सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देव रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50।
क्याप्रिकन मकर राशि,
तपाईहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आज घुमघाम र भेटघाटको समय पनि तपाईहरुका लागि अनुकूल देखिएको हो। कोही व्यक्तिहरूसँग केही भेटघाट गर्न चाहनुहुन्छ भने पनि राम्रो समय हो भने मनोरञ्जन आदिमा समय तपाईहरुले बिताउन सक्ने खालको दिन पनि रहनेछ। मेजबानी आदिको अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्ने खालको संकेत पनि देखिन्छ। दाम्पत्य सम्बन्धमा तपाईहरुले केही सुधार गर्न सक्नुहुन्छ। सुखद सम्बन्ध तपाईहरुले बनाउन सक्नुहुनेछ। प्रेमको बन्धन बाँधिन सक्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा तपाईहरुले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। परोपकार आदिका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। काम गर्ने जोस र जागरमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। उत्साहवर्धक समय हजुरहरूका लागि रहनेछ। तपाईहरुले आम्दानी बढाउन सक्नुहुनेछ। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। हजुरहरूले जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको संकेत तपाईहरुका लागि पनि देखिन्छ। तपाईहरुले साथीभाइ इष्टमित्र आदिसँग घोलमेल हुन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज विभिन्न नयाँ कामका प्रस्तावहरू तपाईहरुलाई आउन सक्ने खालको संकेत पनि देखिएको हो। पहिलेका कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्नुहुन्छ। तपाईहरूको व्यक्तित्वमा निखारता आउन सक्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। मिष्टान्न भोजन आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज पहिलेको सफलताले थप काम गर्ने हौसला प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले जस्तै घर परिवारका सदस्य आदिसँग घोलमेल हुनुपर्छ भन्ने खालको संकेत देखिन्छ। हल्का कालो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूका लागि केही राम्रो हुन सक्छ। केही चाहिँ तपाईहरूले गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि रहनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिक हो भने कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो। कृषि क्षेत्रमा पनि तपाईहरूलाई उत्कृष्ट लाभ मिल्न सक्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आम्दानी प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। मिष्ठान्न भोजन आदिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आहार विहार आदिमा विशेष सचेत र सतर्क रहनु हजुरहरूका लागि राम्रो हुनेछ।
शारीरिक प्रतिस्पर्धामा तपाईहरुको जित हुन सक्ने खालको संकेत देखिन्छ। तर्क, विवाद र न्याय सम्पादन आदिका काममा सक्रियता बढ्न सक्नेछ। लाभ प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र तपाईहरुलाई प्रतिष्ठा मिल्न सक्नेछ। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरुलाई फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुन सक्नेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको हो। हजुरहरूमा तार्किक क्षमतामा वृद्धि हुन सक्ने भएका कारणले गर्दा कुनै पनि तर्क, विवाद आदिलाई सुल्झाउनका लागि राम्रो समय पनि हो। तर रिस राग आदिमा भने कन्ट्रोल गर्नुपर्नेछ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। आज भौतिक साधन जुटाउनु पर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कतै लगानी गर्न चाहेको खण्डमा खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन, तर पनि आफूले जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने फसेका डुबेका धन रुपैयाँ पैसा आदिलाई उठाउनका लागि प्रयास हुन सक्छ अथवा तपाईहरू मेहनती बन्न सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्नेछ। केही ज्ञान सिक्ने अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्नेछ। नयाँ नयाँ ज्ञानमा रुचि राख्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। आजको दिनमा लाभांश बढ्न सक्छ। तपाईहरूको मन उत्साहित हुँदै जान सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। ध्वासे रङको प्रयोग गर्दा तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको संकेत हो भने दक्षिण दिशातिरबाट दैनिक कामको थालनी गर्नु आजको दिनमा तपाईहरूका लागि राम्रो हुनु हो। विशेष तपाईहरूलाई फाइदा पनि हुनु हो र तपाईहरूले चाहिँ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भनेदेखि राम्रो लाभ पनि तपाईहरूलाई मिल्न सक्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। सामाजिक क्षेत्रबाट लाभ लिन सक्ने र वर्चस्व स्थापना गर्न सक्ने समय हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेर पनि गृहिणी वर्गले घर परिवारका सदस्यहरूलाई विशेष शिक्षा दिन सक्नुहुन्छ, केही हर्ती उपदेश दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला, नराम्रो समय तपाईहरूका लागि होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव तपाईहरूका लागि राम्रो छ। त्यसैले मान सम्मान आदिमा केही समस्याहरू भइरहेको थियो, केही मान सम्मानमा गिरावट आइरहेको थियो भने यसमा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। अथवा मान सम्मानमा गिरावट आउन नदिनका लागि केही प्रयास पनि तपाईहरूको पक्षबाट हुन सक्नेछ। ज्ञान विज्ञान।
र पठन पाठन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आफूले चालेका कदममा बिस्तारै तपाईहरू सफल बन्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ, तर सही ठाउँमा सही तरिकाले बोलेर अगाडि बढ्नुहोला। सन्तति वा भाइ बहिनी आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको सम्भावना हो। आज एउटै कुरालाई लिएर ज्यादा सोचिरहनु पर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने नयाँ ठाउँको लगानी चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। खेलवाड र बेकारका कुरामा अल्मलिएर तपाईहरूले समय व्यतीत गर्नु राम्रो हुँदैन। प्रणय सम्बन्धमा तपाईहरूका केही समस्याहरू थिए, जस्तै तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा समस्याहरू झेल्नु भएको थियो भने त्यसमा पनि विशेष होस पुर्याउनु पर्नेछ। आज कम्ती बोल्नुपर्छ, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। विभिन्न हानि नोक्सानी आदिबाट तपाईहरू बच्न सक्ने खालको सङ्केत चाहिँ हो, तर तपाईहरूले त्यसका लागि पहेँलो रङको प्रयोग गर्नुपर्नेछ। आज तपाईहरूले खानपान आदिमा पनि विशेष होस पुर्याउनु पर्नेछ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुपर्छ। तपाईहरूले केही दैनिक कामको थालनी गर्दाखेरि पनि त्यो दिशातिरबाट गर्नुपर्छ, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा इनाम प्रतिष्ठा आदि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सम्भावना अलिक कम देखिएका कारणले गर्दा यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने त सामान्य तपाईहरूलाई काम गर्ने जोस र जाँगर पनि बढ्छ, तर स्वदेशमै रहने महानुभावहरूमा भने ज्यादा अल्छीपनामा वृद्धि हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आफूले भनेकै समयमा काम गर्न अलिकति गाह्रो पर्छ कि भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहन्छ। विशेष रूपमा तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूले होस पुर्याउनुपर्छ काममा भन्ने खालको समय पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ हजुरहरूले आजको दिनमा निकै मेहनत गर्नुपर्छ भन्ने खालको समय हो र कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट हजुरहरूलाई नराम्रो हुने खालको समय होइन, तर धेरै ठुल्ठुलो लगानी चाहिँ गर्नु भनेर भन्न सकिने खालको समय पनि होइन। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि अलि धौधौ पर्न सक्ने खालको समय चाहिँ हो। आज भनाइ पनि खानुपर्छ, अरूले आफूलाई अलिकति ज्यादा भनाइ चाहिँ दिन सक्छन् भन्ने खालको समय हो। आज कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि निकै मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज जीवनशैलीमा केही परिवर्तन आउन सक्छ कि भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ भने व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि पनि मध्यम भाग्यबलको समय यसरी भन्न मिल्छ। हजुरहरूले आज चोटपटकबाट पनि अलिकति चाहिँ बच्नुपर्छ भन्ने यस्तो समय हो। ज्यादा हतार नगर्नु होला, बरु ढिलै होस् दिगो काम बनोस्, यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्।